नेपाली ब्रोले यसरी बनाएका थिए श्रीमतीको हत्या गर्ने खतरनाक योजना। प्रकाश भुजेल समेत मुछिए हत्याकाण्डमा। डरलाग्दो अपराधमा 3 जनाको सहयोग, 4 जना मिलेर गरेका थिए हत्याको डरलाग्दो तयारी। के हो वास्तविकता? नेपाली ब्रोको हत्या योजना र ईश्वरी भुजेलको डरलाग्दो हत्या अनि प्रकाश भुजेलको संलग्नता। आउनुहोस् दर्शकवृन्द, यही विषयमा चर्चा गरौँ। दर्शकवृन्द, नेपाली ब्रो उपनामले सामाजिक सञ्जालमा चर्चित रेसलर कुमार थापाले 42 वर्षीय श्रीमती ईश्वरी भुजेलको निर्मम तरिकाले हत्या गरे। उनले रिसको झोकमा अचानक श्रीमतीलाई प्रहार गरेर हत्या गरेका भने होइनन्। गहिरिएर विश्लेषण गर्दा धेरै पहिलेदेखि उनले श्रीमतीको हत्या गर्ने योजना बुनेको देखिन्छ। नेपाली ब्रोकी श्रीमती ईश्वरी भुजेल नेपाली सेनाको सुबेदार दर्जामा कार्यरत थिइन्। उनी तारकेश्वर नगरपालिका 6 लोलाङ स्थित पैयुटार भन्ने ठाउँमा बस्ने गरेकी थिइन् र उनीसँग दुई भाइ छोराहरू पनि साथमै थिए। नेपाली सेनाको जागिर खाइरहेकी भुजेल आफ्नो ड्युटी सकेर सधैँझैँ त्यो दिन पनि घर फर्कँदै थिइन्। सायद यही दिन मेरो अन्तिम हो उनलाई थाहा हुन्थ्यो भने त्यो दिन उनी घर फर्कन्न थिइन्। तर त्यही शुक्रबारको साँझ नै उनको लागि अन्तिम साँझ बन्न पुग्यो। स्कुटर चढेर ब्यारेकबाट घर फर्कँदै गरेकी ईश्वरी भुजेललाई बाटोमा दाउ छोपेर बसेका नेपाली ब्रोले ताकेरै प्रहार गरे। इट्टा, ढुङ्गा र धारिलो हतियार प्रहार गरी रातको 10 बजेर 10 मिनेटमा नेपाली ब्रो नामले चिनिने कुमार थापाले श्रीमतीको दर्दनाक तरिकाले हत्या गरे। एउटा रेसलर जस्तो पुरुष मान्छेको आक्रमणबाट ईश्वरी भुजेल रक्ताम्य भएको कुरा उनका छेउछाउका मान्छेहरूले थाहा पाए, स्थानीयहरूले थाहा पाए। गम्भीर घाइते भएर बेहोसी अवस्थामा रहेकी भुजेललाई उपचारका लागि त्रिभुवन शिक्षण अस्पतालमा जति सक्दो छिटो पुर्याइयो। अस्पतालमा लगेको 15 मिनेटमै भुजेलले आफ्नै श्रीमानको आक्रमणको पीडा सहन नसकेर संसारबाट बिदा लगिन्। पत्रकारहरूको अन्तर्वार्तामा एकजना प्रत्यक्षदर्शी अथवा सहयोगी भन्छन्, मान्छेलाई हामीले तारकेश्वरबाट गाडीमा हाल्दाखेरि अलिअलि चलेको जस्तो ढुकढुकी बाँकी नै रहे जस्तो थियो, तर छिटो छिटो लिएर टिचिङ हस्पिटलमा झारियो। त्यसको 15-20 मिनेटपछि डाक्टरले मृत्यु घोषणा गरिदियो। कम्मरदेखि माथि र तल सबै रक्ताम्य भएको थियो, उनी बताउँछन्। गहिरिएर विश्लेषण गर्दा के लाग्छ भने दर्शकवृन्द, ईश्वरी भुजेलका श्रीमान कुमार थापा यानि कि नेपाली ब्रोले रिसको झोकमा श्रीमतीको हत्या तत्कालै गरेका भने होइनन्। लामो समयदेखि उनले श्रीमतीको हत्या गर्ने योजना बनाएको प्रष्ट थाहा हुन्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएअनुसार ईश्वरी भुजेलको हत्यामा नेपाली ब्रोसहित अन्य 3 जनाको पनि संलग्नता रहेको पाइएको छ। ईश्वरी भुजेलको हत्यामा सहयोगीको भूमिका खेलेको आरोपमा प्रहरीले नुवाकोटको तारकेश्वर 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजुका 40 वर्षीय पूजन थापा छेत्री र जुम्ला हिमा गाउँपालिकाका 25 वर्षीय प्रतीक्षा आचार्यलाई पक्राउ गरिसकेको छ। हत्या आरोपमा नेपाली ब्रो सहित उनका 3 जना सहयोगीहरूलाई प्रहरीले आफ्नो दायरामा लिएर 4 दिनको म्याद थप गर्दै अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, ईश्वरीको हत्यामा कुनै रड नभएर चक्कु प्रहार गरेको स्थानीयहरू बताउँछन्। स्थानीयहरू त्यहाँ पुग्दा जमिन रगतले भिजेको थियो, छेउमा स्कुटर ढलेको थियो, छेउमै महिलाको चप्पल र हेलमेट समेत त्यहीँ थियो। घटनास्थलको प्रकृति राम्रोसँग निहाल्ने हो भने दर्शकवृन्द, ईश्वरी त्यो स्कुटरमा त्यो ठाउँमा पुग्ने बित्तिकै नेपाली ब्रोसँग भेट हुन्छ र विवाद भएपछि त्यही चक्कुले प्रहार गरेर हत्या गरिदिन्छन्। प्रारम्भिक प्रतिवेदनमा रड प्रहार भनिए तापनि धारिलो चक्कु घटनास्थल छेउमा प्रहरीले भेट्टाएर बरामद गरेको हो। ईश्वरीमाथि लागेको घाउ र बरामद गरेको चक्कुलाई हेर्ने हो भने त्यहाँ कुनै रड होइन, योजनाबद्ध ढङ्गले एउटा टोली गएर खुकुरी र चक्कुहरू प्रहार गरेको देखिन्छ। दर्शकवृन्द, प्रहरीका अनुसार ईश्वरी भुजेलले नेपाली ब्रो विरुद्ध वैवाहिक बलात्कारको उजुरी दिएकी थिइन्। उक्त मुद्दामा अनुसन्धान भएर बालाजु प्रहरीले कुमार विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग लगाएको थियो। उक्त मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा भेटिन्छ। जेनजी आन्दोलन हुनुभन्दा पहिले प्रहरीले दुवैजनालाई बसालेर शान्ति सम्झौता समेत गराएको थियो। प्रहरी वृत्त बालाजुका अनुसार शान्ति सम्झौतामा सहमति भएर मिलापत्र समेत भएको बताइन्छ। त्यसपछि फेरि विवादको श्रृङ्खला बढेको देखिन्छ र विवादको श्रृङ्खला बढ्दै जाँदा सम्बन्धमा विषाक्तपन र कटुपन अझै बढ्दै गएको देखिन्छ। वैवाहिक बलात्कारको मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा रहेको देखिन्छ। यो मुद्दाको अझै किनारा लागेको थिएन।
तर पहिले नै मुद्दाको किनारा नलाग्दै कुमारले श्रीमतीको हत्या गरिदिएको खबर बाहिरियो। दर्शकवृन्द, को हुन् त कुमार थापा? यही मुद्दा मामिलाको बीचमा पनि कुस्ती खेल्ने एकजना बलवान युवा, बलवान ज्यान भएका व्यक्ति हुन् कुमार थापा अर्थात् नेपाली ब्रो। कुमारले केही दिन पहिला आफैले एउटा भिडियो तयार पारेर आफ्नो हातबाट कसैको ज्यान नजाओस् भन्ने कामना गरेका थिए। कसैको जन्म र मृत्यु भन्ने कुरा भगवानको हातमा हुने उनले बताएका थिए। उनी भन्छन्, मान्छेको जीवन मृत्यु भनेको छैटीमा लेखेको हुँदो रहेछ। दर्शकवृन्द, श्रीमतीको हत्या गर्नुभन्दा जम्मा 3 दिन पहिला उनले फेसबुकमा यही पोस्ट गरेका थिए। लोग्नेले स्वास्नी मार्ने, बाउले बच्चा मार्ने लगायतका धेरै कहानीहरूको उनले विश्लेषण समेत गरेका थिए। संसारमा यस्ता घटना घटे पनि मेरो हातबाट कसैको ज्यान नजाओस् भन्दै उनले हात जोडेर बिन्ती बिसाउँदै फेसबुकमा पोस्ट गरेका थिए। सम्बन्ध नमिले छुट्टिएर बसौँ, कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्दै निकै राम्रो सन्देश समेत दिएका थिए। कसैलाई मार्छु भन्दा पनि यो सम्भव रहेनछ भन्दै उनले केही वार्निङ त फेसबुकमै समेत दिएका थिए। तर अन्तत उनले श्रीमतीको हत्या गरेरै छोडेको खबर प्राप्त भयो। दर्शकवृन्द, अहिले प्रहरीको अनुसन्धानमा मुछिएका नेपाली ब्रो अर्थात् कुमार थापालाई दोषी करार भएको खण्डमा जन्म कैदसम्मको सजाय हुन सक्छ। यही काण्डमा थप अनुसन्धानको लागि प्रहरीले चर्चित झाँक्री प्रकाश भुजेललाई समेत पक्राउ गरेको खबर प्राप्त भएको छ। दर्शकवृन्द, तपाईँहरू के भन्न चाहनुहुन्छ त? नेपाली ब्रोको सम्बन्धमा तपाईँहरूको धारणा के छ? कृपया तपाईँहरूको धारणा तल कमेन्ट बक्समा राखिदिनुहोस्।